नमस्कार प्रिय महोदय, श्रावण महिनामा भुलेर पनि नगर्नु यी काम। श्रावण महिना असाध्यै पवित्र महिना। श्रावण महिना भगवान शंकरको प्रियता रहेको महिना। श्रावण महिनामा भगवान शिवले आफ्नी अर्धाङ्गिनी अर्थात् माता पार्वतीलाई लिएर पृथ्वी भ्रमणमा निस्कने गर्नुहुन्छ। यो महत्त्वपूर्ण पावन समयमा हामीले कस्ता कस्ता कार्यहरू नगर्ने त आज यो भिडियोमा म यस विषयमा कुरा गर्नेछु। श्रद्धा भक्तिपूर्वक श्रावण महिनाको व्रत जसले गर्छ उसका सारा मनोकांक्षा पूरा हुने मान्यता शिव पुराणमा उल्लेख गरिएको छ। श्रावण महिना, त्यसमा पनि सोमबार शिव उपासनाका लागि अत्यन्तै पवित्र मानिन्छ। श्रावण महिनामा नेपालमा मात्र होइन, भारत लगायत अन्य देशहरूमा पनि, अन्य देशहरूका शिव मन्दिरहरूमा पनि श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्नुका साथै भगवान शंकरको विशेष पूजा र उपासना अनि अनुष्ठान हुने गर्दछ। खास गरी सौभाग्यवती महिलाहरूले, सौभाग्यवती नारीहरूले आफ्नो पतिको दीर्घायु र आफू स्वयंको कल्याणका लागि पनि श्रावण महिनाको सोमबारको व्रत बस्ने, भगवान शंकरको आराधना गर्ने गर्दछन्। तपाईले पनि अवश्यमेव गर्नुहुन्छ होला नै। र सँगसँगै अविवाहित महिलाहरूले, जसको विवाह भएको छैन, उहाँहरूले पनि योग्य वर प्राप्तिका लागि, आफ्नो भविष्यको राम्रो श्रीमान र स्वयं आफ्नै कल्याणका लागि पनि व्रत बस्ने चलन छ। अवश्यमेव तपाईँ पनि बस्नुहुन्छ होला। श्रावण महिनामा भगवान शिवलाई शिवलिङ्गमा जल, बेलपत्र, धतुरोको फूल, रुद्राभिषेक अनिवार्य गर्न नबिर्सनुहोला। भगवान शिवले जलप्रति असाध्यै प्रियता राख्नुहुन्छ, त्यसैले शिवलिङ्गमा गाईको दुधमा जल मिसाएर रुद्राभिषेक गराउन नबिर्सनुहोला। के के चढाउने श्रावण महिनामा त्यस विषयमा त मैले अगाडि भिडियो प्रस्तुत पनि गरिसकेको छु। मेरा भिडियोहरू नियमित हेर्नु भएको छ भने तपाईँलाई जानकारी छ होला। भगवान शिव तपाईँसँग प्रसन्न हुनुभयो भने तपाईँ हाम्रा जीवनका मनोकांक्षाहरू, समस्याहरू, सङ्कटहरू अवश्यमेव दूर हुनेछन्। भगवान शंकरको थोरै आराधनाले पनि चाँडै प्रसन्न हुने देवता भएको कारणले गर्दा तपाईँ हामीले यो पवित्र महिनामा खान हुने चिजबाट, खान नहुने चिजबाट बचेर, हैन, श्रावण महिनामा सेवन गर्न नहुने चिजहरूबाट रहेर व्रत उपासना गर्नु पर्यो। ओम नमः शिवायको मन्त्र जप्नु पर्यो। आउनुस्, अगाडि कुरा भइसकेको छन्, सर्टकटमा मैले यी कुराहरू बताइहालेँ। यहाँनिर सन्दर्भमा के के खान हुँदैन श्रावण महिनामा, के के गर्न हुँदैन त है। नम्बर 1, भन्टा खान हुँदैन है। श्रावण महिनामा भन्टा बिर्सेर पनि नखानुहोला, चाहे व्रत गर्नुहोस् श्रावण महिनाको या नगर्नुहोस्, भन्टा अशुद्ध मानिन्छ, यो समयका लागि अपवित्र मानिन्छ, सेवन नगर्नुहोला। अर्को कुरा, श्रावण महिनामा खान नहुने चिज भनेको मुला पनि हो है। मुला खानबाट पनि श्रावण महिनामा बस्नुपर्छ। तपाईँ चाहे व्रत बस्नुहोस्, भगवान शंकरको आराधना गर्नुहोस् या नगर्नुहोस्, तर मुलाको सेवन पनि राम्रो मानिँदैन। त्यसैगरी श्रावण महिनामा कुनै पनि प्रकारको मनमा कुविचार, रिस, राग, वैमनस्यता आउन नदिनुहोला। त्यसो त सक्नुहुन्छ भने जीवनभरि नै हरपल हर क्षण यस्ता कुराहरूबाट बच्नुहोस्। तपाईलाई सधैँभरि कन्ट्रोल गर्न गाह्रो हुन्छ भने पनि हैन, श्रावण महिनाभरि कमसेकम भगवान शिवको प्रियता रहेको महिनामा आफ्नो मनमा कुनै पनि प्रकारको कुविचार आउन नदिनुहोस्। कसैप्रति जलन, रिस, रास, राग र झगडाबाट अनिवार्य बच्नुहोला। ठुलाबडाको अपमान, साधु सन्तको अपमान, कुनै पनि धार्मिक पुस्तकको अपमान पनि गर्नु भएन हैन। साधु सन्त पनि भगवान शिवका प्रिय व्यक्ति हुन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन। श्रावण महिनाभरि नङ काट्ने, दारी काट्ने, कपाल काट्ने काम पनि वर्जित मानिन्छ। श्रावण लाग्नु अगाडि नै यी काम गरिसक्नुहोस्, तर श्रावण लागेपछि पुरै एक महिना यी यस्ता कामबाट बच्नुपर्छ। यदि तपाईँ शिव कृपा चाहनुहुन्छ, भगवान शंकरको आशीर्वाद र अनुकम्पा आफूमाथि परोस् भन्ने चाहनुहुन्छ भने चाहे तपाईँ व्रत बस्नुहोस् नबस्नुहोस्, कमसेकम श्रावणको धर्म सम्झेर यो महिना दारी कपाल काट्ने हैन काम नगर्नुहोस् हैन, कमसेकम एक महिनालाई तपाईँले रोक्नुहोस्। श्रावण महिनाभरि ब्रह्मचर्यको पालना गरेको पनि बहुत राम्रो मानिन्छ हैन। तपाईले श्रावण महिनाभरि ब्रह्मचर्यको पालना गर्नुहोला। कसैसँग नराम्रो नजरले नहेर्नुहोस्, कसैसँग नराम्रो नबोल्नुहोस्, मन वचन र कर्मले सकारात्मक रहनुहोस्, भोजन पनि सात्विक गर्नुहोस्, ब्रह्म मुहूर्तमा उठ्नुहोस्, हैन, घरलाई सफा सुग्घर राख्नुहोस्, हैन। यदि तपाई भगवान शंकरको कृपा चाहनुहुन्छ, भगवान शिवको आशीर्वाद आफूलाई मिलोस् भन्ने चाहनुहुन्छ भने तपाईले यति कार्यहरू मात्रै पनि गर्न सक्नु तपाईका लागि महत्त्वपूर्ण हुन्छन्, महत्त्वपूर्ण उपलब्धि हुन सक्छ। मेरो प्रिय महोदय, मैले अगाडिका भिडियोहरूमा पनि तपाईलाई के गर्ने कसो गर्ने भन्ने विषयमा धेरै कुराहरू बताइसकेको छु। आज यो भिडियोका लागि भने यति कुरा मैले तपाईलाई सेयर गरेँ। श्रावण महिनामा यी चिजहरूको सेवन, यी चिजहरूको प्रयोगबाट तपाईँ टाढा रहनुहोस् र ओम नमः शिवाय जति सक्दो धेरै ओम नमः शिवायको मन्त्र जप्नुहोस्, हैन। कमसेकम महिनाभरि तपाईले माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाएर पूर्ण रूपले सात्विक रहेर ओम नमः शिवायको मन्त्र जपेर मात्रै तपाई आफ्नो काम कार्यमा तल्लीन रहनुभयो भने पनि तपाई हाम्रा लागि निकै नै फाइदा पुग्नेछ। मेरो प्रिय महोदय, ओम नमः शिवाय।